हाम्रो गाउँघरमा एउटा उखान छ हैन, म पिटेको जस्तो गर्छु तँ रोएको जस्तो गर। सुदन गुरुङको हकमा छानबिन समिति ठ्याक्कै त्यस्तै देखियो। अझै हामीले भन्नुपर्दाखेरि दीपक कुमार शाहलाई एउटा सामान्य आरोप लाग्दा पनि जसरी उनलाई बर्खास्त गरियो र उनको ठाउँमा नयाँ मन्त्री जसरी नियुक्ति गरियो, तर सुदन गुरुङले राजीनामा दिएको 1.5 महिनासम्म पनि अर्को मन्त्री नियुक्त नहुनु, गृह मन्त्रालय जस्तो एउटा संवेदनशील मन्त्रालयलाई मान्नुपर्छ हामीले। र उनी विरुद्ध यथेष्ट प्रमाण र पछिल्लो समय मानव अधिकार आयोगको सिफारिसलाई नजरअन्दाज गर्दै सरकारले उनको पूर्णबहालीलाई जसरी अगाडि बढायो, यो हेर्दा सामान्य रूपमा पनि हामीले बुझ्नुपर्छ, छानबिन समिति चाहिँ एउटा नाटक मञ्च नै थियो। र अझै हामीले बुझ्दै गर्दाखेरि उनी नहुँदा, यो 1.5 महिनामा उनी नहुँदा गृह मन्त्रालयमा उनका अथवा उनको अनिर्वाचित आसेपासेहरूको जसरी मन्त्रालयमा दबदबा रह्यो र उनीहरूको प्रहरी प्रशासनको निर्णयमा जसरी दखल भयो, त्यो चाहिँ हामीले सोच्दै गर्दाखेरि के बुझ्नुपर्छ भने लोकतन्त्रको लागि त्यो दुःखद थियो। र आजको कुरा गर्दाखेरि अब जसरी छानबिन समितिको प्रतिवेदन सार्वजनिक नहुँदै मन्त्री परिषदले ग्रहण गरेकै दिन जुन रफ्तारका साथ उनको नियुक्ति भयो गृह मन्त्रालयमा, यो चाहिँ बालेन सरकारको नेपाली जनतामाथि चाहिँ एउटा भद्दा मजाक जस्तो चाहिँ लाग्छ मलाई। र यो सबै कुरा गरेर विश्लेषण गर्ने हो भने चाहिँ हामीले छानबिन समितिमाथि नै एउटा प्रश्न गर्नुपर्ने हुन्छ कि यो छानबिन समिति साँच्चीकै छानबिन समिति थियो कि नाटक मञ्चन समिति हो भनेर चाहिँ प्रश्न गर्नुपर्ने हुन्छ सरकारले। धन्यवाद।